तल दिएसम्म छेपा तल।
कसले गर्दा तल तल हुन्छ, सबै बोल्नुहोस् हुन्छ।
क्षेत्री भाषामै भन्दा हुन्छ, तपाईँ तामाङ भाषा अप्ठ्यारो भयो भने क्षेत्री भाषामा बोल्नु। अहिले जसरी लगेको छ पछिसम्म म यसरी पाल्छु भन्नु तपाईँले भन्नु। भोलि दायाँ बायाँ भयो भने फेरि हामी फेरि त्यो छिरिक्क छोड्ने छैन है।
छोड्ने छैन। ऊ अब जिन्दगी डुब्छ भनेर चाहिँ मेरो छोरी गयो ज्वाइँसँग, ज्वाइँले चाहिँ मेरो यतिको केटी भए जिन्दगी जान्छ भनेर चाहिँ बेहोरिसी भरे छुट्नु चाहिँ पाउँदैन। छुटिसकेपछि नराम्रो हुन्छ है मेरो लागि चाहिँ।
त्यो त हामी छँदैछ नि है तेरिका।
म सिधै नराम्रो हो मान्छे,
होइन, ठिक छ, ठिक छ।
ल के छ लु भन्नु
होइन
म चाहिँ नराम्रो हो।
चाहिँको।
ल तपाईँहरूको हजुर
होइन, भन्ने कुरो अहिले भन्ने त हो नि,
अहिले राम्रो भएको छ,
हजुर पछि
पछि भनेर फाइदा छैन।
पछिसम्म राम्रो हुन्छ भने हामीलाई खुसी छ।
भनेर फाइदा छैन।
त्यही हो, ठिक हो।
होइन यस्तो यस्तो भन्यो भने तपाईँको खुसी। अहिले यही बेला
इच्छा
लु ए फेरेर च्याती दाम क्या से ले बाहुन
बोल्नुहोस्।
अहिलेसम्मै खुसी हुन्छ।
दाम क्या से याङ बाहुन दाइ मलाई
अब दुःख सुख दुईजना गर्नुपर्छ।
हजुर
अब दुःख सुख गरेपछि अब भइहाल्छ नि। अब दुईजनै खुसी बस्यो, अहिले जस्तो खुसी बस्यो भोलि पर्सि पनि खुसी यसरी बस्ने छ कि यसरी बसोस् भन्ने विचार।
हजुर
ल त्यसो भए ठिकै छ।
के छ भन्नु नि, म जसरी नि पाल्छु भनेर भन्नु
अहिले जस्तो राम्रो भएको छ,
अहिले जस्तो राम्रो
कुरो भनेको त्यस्तो
राम्रो हो, हामीलाई त्यति मात्रै हो।
यो राम्रो राम्रो सुनोस्, राम्रो होस्। अब ज्वाइँ सोझो भएर भनेर चाहिँ छोरीले लबन छबन गरेर हिँड्यो भने मेरो बानी थाहा छँदैछ छोरीलाई, भरे नराम्रो नहोस्, सिधै कुरा।
तर छोरी सिधा छ भनेर ज्वाइँले पनि त्यसरी हिँड्नु हुँदैन।
हजुर छोरी सिधो छ भनेर चाहिँ ज्वाइँले आज यो सिधा हो, आज एक थापर पिटिदिउँ भन्नु चाहिँ नहोस्।
हो।
यस्तो कुरा हामीलाई नआओस्, नसुनोस्।
नसुन्नुहोस्, सकेसम्म नराम्रो सुनेर पनि नसुन्नुहोस्।
नसुनोस्,
हजुर
उनीहरूको घरभित्र कुरो जे
राम्रै कुरो मात्रै सुन्नुहोस्।
नसुनोस्।
जस्तो दुःख सुख जे भए पनि बाहिर त यस्तो रे उस्तो रे भन्ने सुन्न नपरोस्
हजुर हजुर
सानदिन कुरो माइतीमा नल्याओस्।
उनीहरूले हो।
दुःख भने अब कसले पकाएर खाने खाए पनि आफ्नो घरमा हो नसम्झी, दिनकै मासु र भात खाए पनि आफ्नो घरमा हो, त्यो भने चाहिँ छुट्टै कुरा हो। सकेसम्म कुटपिट नहोस्, गल्ती नगरोस् छोरीले नि।
ज्वाइँले नि गल्ती नगर्नुहोस्,
छोरीले गल्ती गरेछ भनेदेखि मुखले यसो ठक्का ठुक्का कुनै टाइममा हुन्छ हाम्रो, नहुने होइन। घर भएपछि त आगो त यसो नठोकी बोल्दैन भने कुनै टाइममा ठाउँ ठाउँ ठुल्ठुलो हुन्छ, त्यो कुरा हामीलाई मतलब छैन। ज्वाइँले चाहिँ आएर त फलाना नराम्रो त अस्ति रमाएर आएको होइन, त निस्केर जाँदा भन्ने शब्द चाहिँ नसुनोस् हामीले, त्यति
हातपात चाहिँ नहोस् भन्नु न।
सुन्न नपरोस्, यस्तो चाहिँ नपरोस्, कुनैले पनि सुन्न नपरोस्।
हो, सुन्न नपरोस्। हामीले सुनेपछि अब ज्वाइँले आजै भनिदिनुहोस् बरु, त्यो कुरा सुन्नु परेछ भने हो कि होइन?
कुनै चित्त छैन,
हजुर
चित्त दुखाइ नहोस्,
अहिले मनमा केही छ भने भन्ने
मेरो फेरि
हो।
छोरीको चित्त दुखाइ नहोस्, छोरीले नि ज्वाइँको चित्त दुखाइ नगरोस्, ज्वाइँले नि छोरीको चित्त दुखाइ नगरोस्, त्यति हो।
म फेरि मान्छे जस्तो रिस उठेर मलाई रिस उठ्यो भन्दैमा म कालो हुने होइन, म त सेतै हुन्छ, मान्छे चाहिँ कालो हो, म मेरो मनभित्रको नि
राम्रो होस्, फलोस् फुलोस् बरु।
मन चाहिँ सेतै हुनुहुन्छ।
सेतै छ। मेरो गल्ती चाहिँ नहोस्। अहिले यस्ताले अब यत्रो 2-3 गाउँको मान्छे चाहिँ जम्मा भएर यस्तो तालले मेरो छोरीलाई राम्रो होस्, ज्वाइँलाई राम्रो होस् भनेर अब छोरीले गएपछि मेरो ज्वाइँ हो, ज्वाइँ होइन छोरा हो। अब सम्झिनेको त छोरी ज्वाइँ बुहारी होइन छोरी हो, त्यति हो। भोलि आज जस्तो राम्रो पछिसम्म राम्रो होस्। अब यो फलानाले कुट्यो पिट्यो भन्ने कुरा नसुनोस्।
शुभकामना छ। पछि गएर अब नराम्रो सुन्न नपरोस्।
बरु जस्तो भएको खाने बस्ने आफ्नो दुःख गर्ने त्यस्तो होस्। अब विदेश जाने भयो नि 12-15 छोरीको छ ज्वाइँ। मैले भनेको हो, म विदेश जान्छु बा, जापान पढ्छु भनेर गएको मान्छे ज्वाइँ पढेछ, ठिकै राम्रो भयो हुनु चाहिँ। तर मलाई
जापान भन्ने ठाउँ काठमाडौँमा पनि रहेछ।
अस्तिकै भेटेको भए मैले नराम्रै मान्छेको हातमा परेको छ भनेदेखि चाहिँ ठिकै थियो। म काठमाडौँमा गएर सिधै खुकुरी हान्ने हो भनेर चाहिँ मेरो सिधै मेरो त्यत्रो भइसक्यो हो। दाजुभाइलाई नि म सिधै जान्छु भाइ, कहाँ पुगेछ भनेर भने मलाई थाहा छैन दाइ, थाहा छैन भनेदेखि त्यसलाई कि गुन्डे काटिदिनु लग्यो, जहाँ भेट्छु त्यहीँ हानिदिनु म यसलाई खुकुरीले भनेर मेरो बुढीसँग नि सल्लाह गरेको मैले।
मै आएर हो, मैले नि सम्झाएँ।
मलाई जिन्दगी त्यो म कुरेर नबस्नु बुढी, घरमा बसेर खाऊ आनन्द। तिम्रो छोरी चाहिँ जहाँ भेट्यो ऊ सम्धिनी दिदी बहिनी छोरीहरू अरू नै छ, फुपूहरू नै छ। मेरो विचार चाहिँ के छ भने ज्वाइँले लगेर चाहिँ भोलिपल्ट छोड्ने खालको चाहिँ ज्वाइँ भेट्यो भने त्यस्तो नराम्रो हुन्छ है। सम्झी आजै भनिदिएको छ
तपाईँको मात्रै होइन कि सबैको, संसारमा सबैको त्यस्तै हो।
हो।
यो कुरो त भन्नै पर्ने हो, नभन्ने होइन।
हो,
अहिलेसम्म जस्तो अहिले म एउटा कुरो भन्छु, अब छोरीलाई राम्रो हो, ज्वाइँलाई राम्रो होस् होइन, फलोस् फुलोस्, उन्नति प्रगति गरेर खानु होला।
त्यही हो। अब बाउहरू नै हो भन्नु पऱ्यो नि, त्यति हो।
अब नजानी जाँदैन, के अरे गइहाल्यो बहिनी, नलानी न के अरे बिहे नगरी जाँदैन, केटाकेटी बिहे गर्नु परिहाल्यो।
जाने जात हो,
राम्रो फलोस्, घरबार गएर बिहे गरेर आफ्नो दाजुभाइको बुवा आमाको सबैको इज्जत राखेर काम गरेर खाने, त्यही हो ठुलो कुरो, त्यति हो।
इज्जत राख्नु पर्यो।
अरू ठुलो बढाइ चढाइ कुरो केही पनि छैन।
छोरीले नै इज्जत राख्नु पर्यो, ज्वाइँले नै इज्जत राख्नु पर्यो।
पऱ्यो ज्वाइँले पनि राख्नु पऱ्यो,
इज्जत राख्नु भने चाहिँ पड्काइदिने नि गाला, के फरकै छैन नि, हो कि होइन?
अब सिधै
चटङ्गै हो,
होइन, सिधै पड्काइदिने हो,
सिधै गएर हो,
चटङ्गै।
म सिधै भनिदिने हो।
सिधै गएर हो,
जहिले गल्ती गरेर म जहिले कुटिदिन्छु,
त्यही हो,
छोरीलाई ज्वाइँले छोरी आफ्नै हो ज्वाइँ।
छोरीले गल्ती गरेर म छोरीलाई कुटिदिन्छु म, हो कि?
ल अब होस गरेर बस्नु है अब।
अहिलेको जमानामा कसैले गल्ती गरेर के गरी यताउता दायाँ बायाँ जान सक्ने ठाउँमा छैन।
सिधै भन्ने त्यो दायाँ बायाँ अरूको जस्तो त्यो मनमा हो कि होइन, राखेर भन्न मिलेन।
अहिले आधुनिकको जमाना छ होइन, कति
त्यही हो।
हो।
विकसित जमाना छ अहिले त। तपाईँ।